भएको आत्मा पनि त्यस्तै हुनुहुन्छ। अनि त्यो मेरो आत्मालाई त्यहाँ एउटा सुरुङ जस्तो देखा पऱ्यो, कालो न कालो, त्यो भित्र अदृश्यहरूले बोकेर तल लगिदिए। भित्र गएपछि त तलबाट आगो बाफ आएको महसुस गर्न थालेँ। अनि भरभर धेरै अलिक तल पुगेपछि त एकदम पोल्न थाल्यो। अनि मैले आइया आफा भन्न थालेँ। फेरि अलि बारमा फेरि अदृश्यहरूले निकालेर फेरि टुक्रुके डिलमाथि राखिदियो। अनि एउटा मधुरो आवाजले भन्यो, देखिस् त कहाँ गइरहेको थिइस्? मैले तँलाई त्यो डरलाग्दो अवस्थाबाट बचाएँ। पहिलो कुरा मैले महसुस गरेँ, म कसरी नरकतिर गइरहेको थिएँ, मेरो आत्मा प्रभु येशूले कसरी बचाउनु भयो, यो अद्भुत कुरा मैले महसुस गरेँ। दोस्रो चाहिँ सुसमाचार नसुनेको कारण, विश्वास नगरेको कारण मानिसहरू चाहिँ नरकमा यसरी पो जाँदो रहेछ। यसकारण सुसमाचारको महत्त्व छ भन्ने महसुस गरेँ। अब यो सुसमाचार कसले गर्ने प्रश्न आयो। त्यति बेला मलाई महसुस भयो, यो काम मैले गर्नुपर्छ। यसपछि म आफैलाई अब धन कमाउने, लाउरे साउरे हुने सबै सपनाहरू तोडिदिएँ। यसै कारण चाउरे भएरै बसेँ। कहिलेकाहीँ दाउरे पनि हुनुपर्छ। तर परमेश्वरलाई धन्यवाद होस्, पूर्व नेपालमा ठुल्ठुला कार्यक्रम गर्दै सुसमाचारलाई विस्तार गर्ने काममा प्रभुले चलाइरहनु भएको छ उहाँको अनुग्रहमा। र मण्डली स्थापना, नयाँ ठाउँमा सुसमाचार प्रचार गर्ने र मण्डली स्थापना गर्ने र मण्डलीलाई व्यवस्थित गर्ने, यो तिनवटा उद्देश्य मैले लिएर अघि बढिरहेको छु। प्रभुलाई महिमा भएको होस्। अनि जब जब म नयाँ ठाउँमा जान्छु, जब त्यो भूमि म टेक्छु, कालेबले टेकेको भूमि कालेबलाई नै दिने प्रतिज्ञा मोशाले गर्नुभयो र यहोशूले त्यो पुरा गरिदिनु भयो। यसो नयाँ ठाउँहरूमा जब जान्छु, म त्यही कुरा दाबी गर्छु, प्रभु यो भूमि मैले टेकेको छु, मेरो पाइलाले टेकेको छ, यो मेरो पाइला, यो तपाईँको पाइला हो, यो तपाईँको खुट्टा हो। यसकारण यो भूमि अब तपाईँ ख्रीष्टमा म समर्पण गर्छु। मनमनै प्रार्थना चाहिँ एकछिन उभिएर, अनि जति जग्गाहरू मैले प्रार्थना गरेँ ती सबै ठाउँमा मण्डली छ आज। हालेलुया। एक दिन इलामको सोक्तिम भन्नेमा राति आइपुगे 12 बजे। त्यहाँ एउटा दोकान थियो, त्यहाँ त खाना पाइएला, सुत्न पाइएला, गुन्द्री त पाइएला भनेको पाइएन। घरकै उठ्दै उठेनन्। त्यहाँ गुन्द्री होला तानेर सुत्दा भने केही त छैन, के को तान्ने नि। अनि फलेको यसो ओछाकोमा दुई भाइ थियो, आफूले बोके एउटा गम्छा यसो के अरे भुँडीमाथि राखेर सुत्यो। माघको दिन एकदम जाडो ठाउँ, भुँडी कराएर चौपट छ, कुइ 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 गरेर सुत्नै सकेन। 2 घन्टा 3 घन्टा त मुस्किलले सुत्यौँ, उठेर हिँड्यौँ राति नै। अनि त्यसैले मैले सोचेँ, यदि प्रभु तपाईँको जनहरू यहाँ एक घर मात्रै एउटा गरिब परिवार भए पनि एउटा गुन्द्री त पाउँथ्यौँ, एउटा गरिब परिवारमा पनि कमसेकम रातो चिया त पाउँथ्यौँ, केही नभए पनि भुटेको मकै त पाउँथ्यौँ। मलाई यस्तो खल्लो लाग्यो, रुनु मन लाग्यो त्यो ठाउँको लागि। प्रभुलाई धन्यवाद, प्रभुलाई माग्यो। आज त्यहाँ हाम्रो 25-30 घरको मण्डली छ। हालेलुया। आज त्यहाँ कोही भोकै सुत्न पर्दैन। यसकारण तपाईँ र मैले आफ्नो जीवनलाई सार्थक बनाउन, अर्थपूर्ण बनाउन एकदमै आवश्यक छ। तपाईँहरू यहाँ कमाउन आउनुभएको छ, भक्कु कमाउनुहोस् न, जति सक्नुहुन्छ कमाउनुहोस्, भक्कु कमाउनुहोस्। तर दशांश दिनुभएको छ कि छैन? कुरो चाहिँ त्यहाँ हो। दशांश चाहिँ नियमित दिनुभएको छ कि छैन? प्रश्न चाहिँ त्यहाँ हो। तपाईँले कति कमाउनु हो भन्ने महत्त्व छैन, तर दशांश चाहिँ नियमअनुसार दिनुभएको छ कि छैन र तपाईँ आशिषित भएको छ कि छैन, कतिको बचत हुन्छ त? मलाकी 3 अध्याय हेर्नुहुन्छ भने, सबै दशांश मेरो भण्डारमा ल्याऊ र म तिमीहरूलाई आशिष दिन्छु, जाँचेर हेर।
प्रियहरू, हाम्रो मण्डलीमा अलिक कमै कमै आउँथ्यो, विदेशमा धेरै धेरै थिए। त्यसो होला पुरा दशांश दिँदैन, यो त स्पष्टै हो। तर जब पवित्र आत्माले काम गर्न थाल्नुभयो, हामी अन्तर्विन्ती शिक्षा सबै कुरा हुँदै हुँदै जाँदाखेरिमा आज सबैले नियमित दिन थाल्नु भएको छ। धेरै भएको छैन, 3-4 महिना भयो। अनि अहिले चाहिँ हामी सेवकलाई पुग्छ, नत्र भने हाम्रो कोषाध्यक्षले हामी सेवकलाई सानो सानो रकम छ, म $100 पाउँछु र विश्वासमा जिउँछु। उहाँले मेरो खाँचोहरू सबै पुरा गरिदिनु भएको छ। पुग्दैन थियो, अब अहिले हामीलाई पुग्ने अवस्था प्रभुले ल्याउनु भयो। जब हामी आज्ञाकारी हुन्छौँ अनि दिनेहरूलाई परमेश्वरले आशिष पनि दिनुभएको छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब हामी कतारमा पनि हाम्रो थुप्रो भाइ बहिनीहरू छन्, त्यहाँ पनि सङ्गति चलाइराख्नु भएको छ र उनीहरूले आफ्नो दशांश त्यहाँ पनि मण्डली चलाउँछन्, किरायमा रेन्टमा लिएर यसरी भाडामा लिएर चलाउँछन्। 50% आफ्नो दशांश आफ्नो नेपालको मण्डलीमा पठाउँछन्, 50% दशांश चाहिँ त्यहाँ त्यो परदेशमा भइरहेको मण्डलीको लागि दिन्छ। त्यो पनि एउटा तरिका होला, थाहा छैन यहाँ कसरी दिनुहुन्छ, दिनुभएको छ कि छैन। साँच्नु भयो भने मुसाले खाला, किराले खाला, चोरले चोरी देला, पकेट मार्देला है। किनभने परमेश्वरको वचनले भन्दछ, यदि उहाँको वचन पालन गर्यौँ भने खर्च हुने दुलोहरू परमेश्वरले सबै बुझाइदिनुहुन्छ, अनि बचत हुन्छ त। तर तपाईँले दशांश भेटी छुटाउनु भएन भने नाना थरीका समस्या आउँछ अनि खर्च हुने मात्रै दुलो मात्रै भल पर्छ। हागैको पुस्तक हेऱ्यो भने तिमीहरूले बटुल्नु त थुप्रै बटुल्छ, तर छेड परेको दुलो परेको थैलोमा हाल्छौ, तिमीहरूसँग केही पनि हुँदैन। कुरो चाहिँ यहाँनिर छ, कुरोको चुरो चाहिँ। यसकारण कुरोको चुरो भेटेर नै काम गर्नुहोला। त्यो कुराले चाहिँ तपाईँको यो विदेश बसाइको कुराहरूमा आशिषपूर्ण हुन सक्छ। अब युनाइटेड नेपाली चर्च, संयुक्त नेपाली मण्डली, युनाइटेड भन्छ, विभिन्न मण्डली त्यहाँ हुनुहुन्छ। अब सबैको मण्डली चलाउने आफ्ना आफ्ना तरिकाहरू हुन्छ, तौर तरिकाहरू। अनि यो त मिलेर चलाउनु पर्यो नि। मेरो मण्डली उहाँ जस्तो छ, नेपाल त्यस्तै यहाँ चल्छ भनेर पनि चल्दैन।